Hi, good morning everyone. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ बाटोमा हिँड्दैछु यहाँनिर, अनि बाटोमा हिँड्दै हिँड्दै एउटा कुराको याद आयो। आज चाहिँ हाम्रो म्यानेजमेन्टको हाम्रो सिनियरले चाहिँ एउटा दुईवटा प्रश्न गर्नुभएको थियो क्या। त्यो प्रश्नले म धेरै सक भयो, अनि त्यो कुराले जस हामीले एप्लाई गऱ्यो भने धेरै कुराहरू सिक्न पनि सकिने रहेछ जस्तो लाग्यो क्या। अनि के रहेछ भनेको, उसले सुरुमा मलाई सोध्यो, तिमी जस्तै प्रोएक्टिभ र रिएक्टिभमा कुन चुज गर्छौ भनेर सोध्यो क्या। हुन चाहिँ यो प्रायः जस्तो युज गर्ने कम्पनीहरूको थ्योरी जस्तै अब एउटा नेम जस्तै हुन्छ, तर खासमा चाहिँ यो सबै कुराहरूमा लाइफमा जस एप्लाई गर्न सकिन्छ। यस धेरै कुराहरू जस अवेरनेस पनि गर्छ लाइफमा, ब्याडदेखि लिएर ब्याड थिङहरू होइन, धेरै कुराहरूलाई। अनि मैले चाहिँ अब सोचेँ होइन, अब प्रोएक्टिभ के हुनसक्छ होइन, रिएक्टिभ भनेको फेरि एक्टिभ हुनु होला जस्तो लागेर मैले चाहिँ रिएक्टिभ हो भनेर भनेको थिएँ। लास्टमा होइन रहेछ क्या। अनि उसले भन्यो मलाई, उसले जस अब भनौँ न, उसले मलाई बुझाइदियो त्यो कुराहरू होइन, एकदम इजी तरिकाले। अनि तपाईँहरूले पनि चुज गर्न सक्नुहुन्छ लास्टमा अब त्यो सबै भिडियो हेरेपछि। म चाहिँ बाटोमा चाहिँ त्यही भएर भिडियो एकदम गरिरहेको छु। अनि त्यो प्रोएक्टिभ भनेको चाहिँ लाइफमा कुनै पनि कुरा हुनुभन्दा अगाडि नै गर्नु चाहिँ त्यो प्रोएक्टिभ रहेछ। जस्तो इक्जाम्पल, मलाई धेरै पैसा चाहिएको छ लाइफमा होइन, अब जस्तो यो वर्ष होइन 2026मा मलाई धेरै पैसा चाहिएको छ, तर मैले चाहिँ के गर्छ, अब पैसा चाहिँ चाहिएको छ, अनि त्यसपछि मैले के गर्छ, खर्च धेरै गर्छ। त्यो खर्च धेरै गरेपछि त त्यो आएन नि त, अनि त्यो प्रोएक्टिभ भएन। प्रोएक्टिभको चाहिँ हुनुभन्दा अगाडि नै त्यसलाई अब सल्भ गर्नु क्या, त्यस्तो चाहिँ एउटा प्रोएक्टिभ रहेछ। अनि रिएक्टिभ भनेको चाहिँ तपाईँको, जे कुरा पनि भइसकेपछि चाहिँ अब जस्तै अब ल म टन्नै पैसा कमाउनु पर्ने छ अरे, अनि पैसा चाहिँ कमाइसक्यो, के भन्छ, पैसा चाहिँ कमाएन नि, खर्च भइसक्यो। कमाउने थियो मेरो प्लान चाहिँ 2026मा टन्नै पैसा कमाउने प्लान थियो, अनि त्यो कमाउनुभन्दा अगाडि खर्च गरिसकेपछि त ला मैले खर्च गरिसक्यो, यस्तो गयो, यति सक्यो भनेर भन्नलाई चाहिँ प्रोएक्टिभ रहेछ क्या, रिएक्टिभ रहेछ क्या। सो त्यो कुराबाट लाइफमा मैले नि धेरै कुराहरू जस अब एप्लाई गर्न सकिने जस्तो लाग्यो, तपाईँहरूलाई सेयर गरेको कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि तपाईँहरू चुज गर्यो भने कुन चुज गर्नुहुन्छ, जस्तै बिग्रेपछि ला बिग्रियो भनेर फेरि सपार्नेतिर हो कि बिग्रिनै नदिनेतिर लाग्ने हो होइन, प्रोएक्टिभ र रिएक्टिभमा। So thank you so much guys, यतिसम्म सुनिदिनु भयो, खुसी लाग्यो। सब्सक्राइब पनि गरिदिनु होला यस्तै यस्तै टपिक भिडियोहरूका लागि है। Thank you so much. म चाहिँ यहाँ पसल खोजेको, पसल पाएन, अब पसल खोज्नु जानु पऱ्यो।